यसलाई लगेर जानुपर्छ है, हामी चाहिँ यसलाई लगेर यो केटालाई हिरोलाई। के पो नाम यसको? यसको नाम त के पो? हँ? पप्पी। ऊ पप्पीलाई लगेर जानुपर्छ, आलुबारी पुऱ्याउनुपर्छ। त्यसले थाहा पायो के हो? ऊ यसलाई लगेर जानु है। उता जा।
कुद्री जस्तो फुलिरहेछ त।
पुपुङ आलुबारी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यू। इस।
ऊ त्यो घर
हजुर। यहाँ इस।
त्यो र यतापट्टि उसको काका छ।
हजुर। ल त गाइस, आज हामी चाहिँ आलुबारीमा आइरहेको छौँ। पहिला पनि I love आलुबारी यहाँ पनि नर्मल्ली यहाँ लेखेको छ, माथि चाहिँ मजाले लेखेको रहेछ। अहिले हिजो अस्तिसम्म यस्तो थिएन, अहिले चाहिँ यस्तो छ यहाँको नजारा। ऊ माथि ऊ रक क्लाइम्बिङ मजा आएको छ यहाँ आर्ट। यो म चाहिँ मजाले आर्ट्स गरेको छु यहाँनिर। दार्जिलिङको टोय ट्रेन। टोटल 60 घर छ अरे दा यहाँनिर। तर पनि दामी त दामी छ, तर ओह्रालो यस्तो मजाको। आलुबारीको यो चाहिँ पब्लिक हल चाहिँ यस्तो रहेछ है। आमामा, यसको लेन्थ अनि ब्रेथ चाहिँ एकदम दामी छ। हेलो भाइ, हामी त सेकेन्ड टाइम भयो नि त्यो भाइको, दाजु भाइको। आज पनि यहाँनिर सानो हल्का मिनी भ्लग मेरोबाट। मजाको छ नि। यस्तो बनाएको रहेछ। यस्तोमा त मजा आउँछ नि है। यस्तो रहेछ दुईपट्टि नै तल सल गऱ्यो भने त आमा। हजुर। हजुर। भाँडा धुनेहरू, टोइलेट बाथरुम। हामी आएको चाहिँ यहाँ है, हाम्रो दाको। यहाँनिर छ रेडी। यहाँ चाहिँ नयाँ बनाउनु भएको छ दाले। बच्चा राख्ने यहाँनिर। सेतो चाहिँ हामीले लिएको बिर उताबाट। ल, फाइनल्ली हामी आइपुगेँ। झारे अब यसलाई 7, 7:30 भन्नु आँटिसक्यो रातिको। ल जा भाइ ल। ए ल पपी जा ल बाई। ए उयो दैलो भत्काउँछ यसले। ल त साथीहरू, फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ काकाको घर छेउमा। अब चाहिँ म चाहिँ फर्किने घर। इस, गाडी पनि यहाँ राखिरहेको छु है।